त्यो बालेन्द्र सरकारलाई अथवा बालेन्द्र शाहलाई चाँडोभन्दा चाँडो प्रधानमन्त्रीको पदबाट गलहत्याएर निकाल्नुहोस्, तपाईँहरूसँग हिम्मत छ भने। होइन भनेदेखि अब यो घन्टी पार्टी रहला नरहला बुझ्न सकिँदैन। त्यही नेताको घरमा अथवा अहिलेको सरकारको साथमा, अहिले जो सरकारमा हुनुहुन्छ उहाँको साथमा 190-80 तोला सुन भेटिने ती सुकुम्बासीको घरमा सोध्न भ्याउनु भयो कि भएन प्रधानमन्त्रीज्यू? तपाईँले ती सुकुम्बासीको घरमा 190 किलो सुन थियो कि थिएन, अथवा 190 किलो नुन थियो कि थिएन, अथवा 190 किलो चामल थियो कि थिएन? यो प्रश्न गर्नु पर्थ्यो। तपाईँले ठुलो गल्ती गर्नुभएको छ। तपाईँले हुन त हचुवाको भरमा सरकार बनाउने एउटा अवसर मिल्यो, हचुवाकै भरमा काम गर्दै हुनुहुन्छ। तपाईँले ठुलो गल्ती गर्दै हुनुहुन्छ। तपाईँले जसरी त्यो सुकुम्बासीको बिल्ली बाट बनाउनु भएको छ, त्यसै गरी नै तपाईँलाई पनि जनताले एक दिन अवश्य बिल्ली बाट बनाउने आँट हिम्मत गर्नेछन्। धैर्य गर्नुहोस्। अब जनता त्यसै चुप लागेर बस्नेवाला छैनन्। तपाईँलाई हेक्का रहोस्। हुन त तपाईँको गतिविधि हिजो काठमाडौँको महानगरपालिका सम्हाल्दैखेरि जनतालाई थाहा थियो, तर पनि थाहा हुँदा हुँदै पनि एकपल्ट जे जस्तो तरिकाले भए पनि युवालाई अथवा राष्ट्रिय स्वतन्त्र तपाईँले ठिक छ सुकुम्बासी तपाईँले व्यवस्थापन गर्नु पर्थ्यो भने तपाईँले छानबिन समिति बनाएर सुकुम्बासी को हो, सुकुम्बासी को होइन, अव्यवस्थित को हो, अव्यवस्थित को होइन, यो कुराहरू तपाईँले छानबिन गर्न सक्नु पर्थ्यो। आज तपाईँले जुन एउटा हचुवाको भरमा प्रधानमन्त्री जस्तो पदलाई अपमान गर्नुभएको छ, यो कुरा तपाईँले स्वीकार्न सक्नुपर्छ। र जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीका तपाईँहरू कार्यकर्ताहरू हुनुहुन्छ, सभासदहरू हुनुहुन्छ, अहिले जति पनि गाउँ बस्तीमा यो गरे त्यो गरे भन्दै हुनुहुन्छ, तपाईँहरू त्यो बालेन्द्र सरकारलाई अथवा बालेन्द्र शाहलाई चाँडोभन्दा चाँडो प्रधानमन्त्रीको पदबाट गलहत्याएर निकाल्नुहोस्, तपाईँहरूसँग हिम्मत छ भने। होइन भनेदेखि अब